भयो। यो मिटिङ राम्रैसँगले सक्सेस भयो, तर यो मिटिङ गर्न जाने मान्छेको अनि त्यहाँ बस्ने मान्छेको अनि प्लेनमा उड्ने मान्छेहरूको पनि गणेश कुमार राईले विरोध गरे र यी मान्छे चाहिँ 12 जातिका लागि चाहिँ काउसोनी रहेछन् भन्ने चाहिँ यहाँबाट प्रमाण लाग्यो।
वर्तमान सिक्किम सरकार यानि कि एसकेएम पार्टीको एकजना सेल्फ प्रोक्लेम स्वघोषित लोकल अर्ग्यानिक प्रवक्ता, जसले आफूलाई आफूलाई एउटा एसकेएम पार्टीको प्रवक्ताको रूपमा उहाँ आफूलाई आफूलाई लिँदछ, यानि कि उहाँले आफूलाई ठान्दछ र उहाँको चरित्र मैले चित्रण गरिबस्नु पर्दैन। र गाडी हो भने चाहिँ थोत्रे खटेरा होइन, बिग्रिसकेको, इन्जिन फेल भएको, अस्ति स्क्र्यापमा त्यो बेचिसकेको, धन्न मानव मानिस हो र उहाँलाई एसकेएम पार्टीले राखिरहेको छ। र विशेष गरिकन उहाँले धेरै जस्तो नकारात्मक टिप्पणी, एउटा मिथ्या एउटा आलोचना गरिकन हाम्रो विशेष गरिकन सिटिजन एक्सन पार्टीको हाम्रो माननीय अध्यक्षमाथि उहाँले धेरै लाञ्छनाहरू उहाँले लाउनु भएको छ। यसको म जोडतोड यहाँदेखि खण्डन अनि विरोध गर्न चाहन्छु। जस्तै उहाँले तपाईँको गत महिना 20 तारिक जस्तो लाग्यो भाषा दिवसको दिन पनि उहाँले भन्नुहुँदै थियो कि हाम्रो अध्यक्षले चाहिँ एउटै मात्रै मिस्टेक गरेको थियो, हामी समग्रलाई हामीलाई याद छ, एउटा टङ स्लिप भएर त्यो उहाँको मिस्टेक भएको, आमा सम्मान दिवस चाहिँ तपाईँको अक्टोबर 10 तारिक भनेर उहाँले भनी पठाउनु भएको थियो। र त्यति मात्र एउटा भुल भेट्दाखेरि उहाँले त्यो जो पनि अर्ग्यानिक प्रवक्ता छ है, जो पनि त्यो आफूले आफूलाई एसकेएम पार्टीको प्रवक्ता ठान्दछ, तर कोठाभित्र बसेर उहाँ बोल्नुहुन्छ र उहाँ कस्तो खालको व्यक्ति हो, कस्तो खालको उहाँ व्यक्ति हो भन्ने कुरा यो समग्र इभन उहाँको छिमेकीलाई पनि याद छ। र मैले यहाँदेखि बेसी उहाँको यहाँदेखि विश्लेषण मैले तपाईँलाई दिइबस्नु यानि कि व्याख्या गरिबस्नु पर्दैन। र एउटै मात्रै मिस्टेक हाम्रो माननीय अध्यक्षले गर्नुभएको थियो र त्यतिमै उहाँले हाम्रो माननीय अध्यक्षले एउटा अभद्र शब्द लगाइकन उहाँले एउटा टिप्पणी गर्नुभयो। र त्यस्तै भने त उहाँको नाइके यानि कि अहिले वर्तमान सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्रीले त हजारौँ गल्ती गरेको छ, हजारौँ गल्ती। अब 6/8/42 भन्ने पनि उहाँकै नाइके हो, एसकेएम पार्टीकै नाइके हो, उहाँकै नाइके होइन, एसकेएम पार्टीकै नाइके हो। अनि त्यहाँदेखि लगेर उता तपाईँको म मास्टर अफ बिजनेस एकाउन्ट्स गर्न चाहन्छु भन्ने पनि उहाँकै नाइके हो। अनि त्यस्तै प्रकारले तपाईँको रामायण पनि कालिदासले लेखेको भन्ने पनि उहाँकै नाइके हो, उहाँकै गुरु हो। अनि अर्को एकदमै यो भर्खरै मात्र होइन, हालैमा घटना भएको, हालैको घटना इन्सिडेन्ट। अब ओडिसामा तपाईँको जगन्नाथ भन्ने एउटा मन्दिर छ, टेम्पल छ, जहाँ अब सनातनी यानि कि हिन्दूको एउटा पवित्र मन्दिर हो। त्यहाँनिर अब यति साह्रो रेस्ट्रिक्सनहरू लगाएको छ कि त्यहाँनिर गएर चाहिँ कसैले पनि फोटो खिच्नु पाउँदैन, जत्तिकै रिनाउन्ड होस्, जत्तिकै फेमस होस् होइन, चाहे सेलिब्रिटी नै होस् होइन, चाहे अब जोसुकै होस्, तर त्यहाँनिर फोटो खिच्नु पाउँदैन, त्यहाँनिर मना, त्यहाँनिर रेस्ट्रिक्सन छ भनेर त्यत्रो थाहा हुँदै हुँदै पनि एउटा अहङ्कारले ढाकिएर उहाँले जगन्नाथ टेम्पलमा है गएर फोटो खिच्ने पनि उहाँकै मुख्यमन्त्री हो, उहाँकै तपाईँको, मलाई माफ गर्नु होला, उहाँकै नाइकी हो र उहाँकै गुरु हो। र अब उहाँले त टङ स्लिप हुँदा त एकखेप गल्ती हुन्छ होइन, जस्तै हाम्रो माननीय अध्यक्षले एकचोटि गल्ती गर्नुभयो, टङ स्लिप भएर एकचोटि गल्ती गर्नुभयो। र अब उहाँको नाइकेले त, उहाँको अध्यक्षले त हजारौँ गल्ती गरेको छ र हाम्रो अध्यक्षले एउटा गल्ती गर्दा उहाँले अभद्र शब्द लगाएर एउटा नकारात्मक टिप्पणी गर्नुभयो र उहाँको नाइकेले त हजारौँ, अरे तपाईँको कैयौँ उहाँको मिस्टेक त्यहाँनिर गरिरहेको छ, दिनदिनै मिस्टेक उहाँले गलत गल्ती गरिरहेको छ। भनेपछि हामी चाहिँ अब के भनेर सम्बोधन गर्नुपर्ने तपाईँको नाइकेलाई, के भनेर हामी तपाईँको नाइकेलाई बोलाउनु पर्ने, के भन्नुपर्ने? जस्तै तपाईँले हाम्रो अध्यक्षलाई बौला भन्नुभयो भनेपछि तपाईँको अध्यक्ष चाहिँ के होला, के होला? यो तपाईँ आफै विचार गर्नुहोस्। यो जो पनि अर्ग्यानिक प्रवक्ता छ उहाँले विचार गर्नुहोला। यसै कारण तपाईँले कसैमाथि लक्ष्य सन्धान गर्नुभन्दा अगाडि धनुषमा प्रत्यञ्चा चढाउनु तपाईँले सिक्नुहोस्। यदि तपाईँलाई धनुषमा प्रत्यञ्चा चढाउनु आएन भने लक्ष्य सन्धान गर्नु पनि बेकार हो। अनि तुनिरमा तपाईँको तुनिरमा तपाईँको तुनिर पनि तपाईँले चेक गर्नुहोस्, तुनिरमा बाण छ कि छैन त्यो पनि चेक गर्नुहोस्। तुनिरमा बाण छैन भने, प्रत्यञ्चा चढाउनु आउँदैन भने लक्ष्य सन्धान गर्नु बेकार है। मैले यहाँदेखि लोकल यानि कि अर्ग्यानिक प्रवक्तालाई यहाँदेखि म उहाँलाई यहाँदेखि जानकारी गराउन चाहन्छु। अनि आजै मात्र फेरि पनि उहाँ भिडियोमा जोडिनु भएछ है। त्यो अहिले विभिन्न जनजातिले यो है टर्न वाइज उहाँले हाम्रो खासैमा हाम्रो माननीय अध्यक्षले त्यस्तो केही पनि नराम्रो भनेको छैन, केही पनि नराम्रो। उहाँको सन्डे लाइभ तपाईँहरू समग्र आम जनताले हेर्नु सक्नुहुनेछ, केही पनि है नकारात्मक टिप्पणी गर्नुभएको छैन। उहाँले त वेलकम छ होइन, 12 जनजातिले जुन चाहिँ पाइरहेको जुन चाहिँ सिट छ, अब पुनर्बहालीको जुन चाहिँ कुरा छ होइन, त्यसलाई वेलकम गरिरहेको छ। तर उहाँले चाहिँ के भन्नुभएको छ भन्दा हाम्रो माननीय अध्यक्षले चाहिँ किन चाहिँ यत्रो खर्च गरेको, एक्सपेन्डिचर इन्भेस्टमेन्ट किन यति बेसी गरेको, किन दिल्लीमा त्यत्रो अशोका होटेलमा गएर चाहिँ किन गर्नु परेको, त्यो त सिक्किममै गर्दा हुन्थ्यो नि त्यो भ्यालिडिटरी प्रोग्राम होइन, एउटा कन्क्लुजन यानि कि समापन प्रोग्रामलाई यहीँ गर्नु सक्थ्यो, त्यति मात्र त भनेको थियो नि। तर अर्ग्यानिक प्रवक्ताले चाहिँ त्यति सुन्दै उहाँले आज के भन्नु हुँदै थियो भन्दा चाहिँ 12 जनजाति विरोधी, खस विरोधी भनेर भन्नु हुँदै थियो। र यहाँदेखि म त्यो अर्ग्यानिक प्रवक्तालाई यहाँदेखि म भन्न चाहन्छु, स्यामसङ तामाङले त्यत्रो तपाईँहरूलाई विशेष गरिकन खसलाई त्यत्रो गाली गर्दाखेरि तपाईँ कुन चाहिँ दुलोमा लुक्नु भएको थियो, तपाईँ कहाँ हराएको थियो, तपाईँ कहाँनिर, तपाईँ डरले कहाँनिर लुक्नु भएको थियो? र अब त्यस्तै प्रकारले तपाईँकै नाइके, तपाईँकै गुरु होइन, तपाईँकै गुरुजीले पनि तपाईँ खसको कुनै पनि चाड पर्व छैन, 28 फेब्रुअरीलाई लु मैले घोषित गरेँ यो 28 फेब्रुअरीलाई तपाईँले चाडको रूपमा मान्नु भन्दाखेरि तपाईँ कहाँ लुकेको थियो, कुन चाहिँ दुलोमा लुकेको तपाईँ, कुन चाहिँ दुलोमा? र यति चाहिँ याद गर्नुहोस्, यति चाहिँ याद गर्नुहोस्, तपाईँको गुरु र हाम्रो गुरु, तपाईँको अध्यक्ष र हाम्रो गुरुमा चाहिँ आकाश र पतालको भिन्नता छ। तपाईँ व्यक्तिसँग जोडिएकोलाई हामी विचारसँग जोडिएको हो। नाना थरीको यस्तो अनबुनियाद है, बुनियादा कुराहरू बुनिकन यो आलोचना, यो मिथ्या आलोचना गरिकन नाना थरीको लाञ्छना लाउनु चाहिँ प्लिज तपाईँले छोडिदिनुहोस् भनेर यहाँदेखि म अर्ग्यानिक प्रवक्तालाई यहाँदेखि आह्वान गर्न चाहन्छु। रिसर्च गर्नुहोस्, स्टडी गर्नुहोस् तपाईँले। हाम्रो अनि विशेष गरिकन अहिले धेरै प्रेस कन्फरेन्सहरू हुँदैछ, यो सबै अहिलेको वर्तमान सिक्किम सरकारको यो करतुत हो है। उहाँले के गर्दैछ, कस्तो गर्दैछ, यो समग्र जनतालाई थाहै छ। किनभने जति नै प्रेस कन्फरेन्स गर्दा पनि आम सिक्किमे जनता, आम सिटिजन चाहिँ यादै छ है सबै कुरा। र यो विशेष गरिकन अर्ग्यानिक प्रवक्ताले फेरि पनि भन्न चाहन्छु, हाम्रो माननीय अध्यक्षले चाहिँ त्यो जुन चाहिँ भ्यालिडेटरी प्रोग्राम थियो, जुन चाहिँ समापन कार्यक्रम थियो, त्यसलाई चाहिँ कसरी डाइरेक्ट समापनमा पुग्यो, कसरी चाहिँ डाइरेक्ट समापनमा पुग्यो होइन, कसरी चाहिँ डाइरेक्ट अब कन्क्लुजनमा पुग्यो। त्यहाँनिर न त कोही बाहिरको आएको थियो, न त दिल्लीको कुनै एकजना है भिआइपी पर्सन आएको थियो, केवल सिक्किमको डल्लै यो एसकेएम पार्टीको डल्लै लगेर त गएको थियो नि त्यहाँनिर। अनि इन्क्लुडिङ एक दुईजना यो तपाईँको विशेष जनजातिको अब बुद्धिजीवीहरूलाई त्यहाँनिर थुपारेको थियो। र त्यसलाई सिक्किममा गर्नु सक्छ त्यति त भनेको थियो नि त। त्यहाँदेखि उता के भनेको, केही पनि भनेको छैन, वेलकम गरिरहेको छ। अनि एउटा कुरा सुन्नुहोस् है, तपाईँले सुन्नुहोस्, तपाईँको वेलकम स्पिच नगरिकन डाइरेक्ट यसरी भोट अफ थ्याङ्क्स दिँदा चाहिँ है, भोट अफ थ्याङ्क्स जुन चाहिँ तपाईँको सरकारले दिएको छ है, यो तपाईँको कुनै पनि प्रोग्राम नगरिकन डाइरेक्ट भोट अफ थ्याङ्क्स जुन चाहिँ दिएको छ, त्यसको पो कुरा गरेको त हाम्रो माननीय अध्यक्षले त। र यसै कारण जो पनि अर्ग्यानिक प्रवक्ता छ, जो पनि तपाईँ हुनुहुन्छ, एकदमै मुख सम्हालेर बोल्नुहोस्, रिसर्च गरिकन बोल्नुहोस्, अन्धाधुन्दामा आएर यसरी नबोल्नुहोस् है। तपाईँ बोल्नुभन्दा अगाडि र तपाईँको जुन चाहिँ टिप्पणी छ त्यो पनि तपाईँले एकचोटि हेरिदिने तपाईँलाई यहाँदेखि आह्वान गर्न चाहन्छु। र आउने